माल ओसार पसार तपाईँ हेर्नुहोस्, अहिले यो ठुलो कार्गोहरू ढुवाई कति गाह्रो छ र ट्राफिक प्रहरीले पैसा वसुलेर हैरान गर्छ, त्यो समस्याहरू समाधान हुन्थ्यो र तेल पनि ढुवानी हुन्छ। तपाईँको पाइपलाइनले 80% डिजल बाहेक अरू केही पनि लैजान सक्दैन। तेलको आपूर्ति अहिले पनि पाइपलाइनले धान्नेवाला छैन, सडकले नै धान्नेवाला छ। यो रेल बनिएको भए कमसेकम तेल पनि त्यहाँबाट जान्थ्यो भनेर वीरगन्जको जुन एउटा रेलको अहिले जग्गा अधिग्रहणको कुराहरू पनि कहिले काहीँ सुनिन्छ, यता बमौलीतिरबाट कता कता भइरहेछ, त्यो कामहरू, त्यो योजनाहरू भयो भने राम्रो हुन्छ। र लास्ट कुरा, यो आइसिपी र उसको बिचको जुन जग्गा अधिग्रहणको कुरा छ, त्यसमा यहाँको सिडिओ साहबले खै के हेरेर मूल्याङ्कन गरिदिनु अड्किएको छ। त्यो गाउँहरूले न त बेच्न पाएका छन्, न ऋण गर्न पाएका छन्, न छोरीको बिहा गर्न पाएका छन्, न त्यहाँ बस्न पाएका छन्, न उठ्न पाएका छन्। त्यो अवस्थामा पुर्याइदिएर टुङ्गिएको छ। र त्यसले गर्दाखेरि आइसिपी जस्तो महत्त्वपूर्ण परियोजना र यता आफैमा सागरिक व्यापारको आकारको तुलनामा सागरिकको ड्राइपोर्टको एउटा अवस्था र थिचोमिचोमा परेको छ। यी सब कुरालाई म्यानेज गरियोस्। धन्यवाद।